हाम्रो स्टुडेन्टहरू पनि यहाँ टोटोमा जाँदैछन् आज, यहाँ दाजुको टोटोमा।
ये टोटो वेट कर रहा है।
त्यो टोटो चाहिँ पुरा स्पिड चल्छ अरे कि होइन, सर उड्छ अरे क्या। यहाँ रेड ब्याङ्कमा हामी सबै स्टुडेन्ट भेला भएको छौँ अनि हामी सबैजना अब जानको लागि तयारी हुँदैछौँ। Good morning, good morning, good morning.
Good morning sir.
खोइ उचिका, यहाँ उचिका पनि आइसक्यो।
उचिका आएकै छैन।
हामीले आधा घन्टा वेट गरेर यहाँ बसिरहेको छौँ। एक घन्टा भयो नि हामी वेट गरेको। त्यही त, लु पछाडि खाँदै ल। अब हामी प्याक भयौँ गाडीमा, अब हामी निस्किँदैछौँ अगाडि। अनि पहिला हावा लगाउने अनि हामी जाने अप्पर चेङमारी। यहाँ हावा लगाउन हामी रोकेको छौँ लुक्सानमा। यहाँ उचिकाले घरमा झगडा गरिकन आएको छ अरे, किन झगडा गर्यो भन त?
त्यस्तो नभन्नु न,
हाँ, कस्तो रुँदै थियो अन्त यहाँ आएर गाडीमा। उचिका कस्तो नरुव न हो त, तिमी रुयो भने नि हामीलाई कस्तो लाग्छ नि।
सर।
त्यही त।
हम लोग पहुंच चुके हैं कोटी लाइन पर और हम लोग जा रहे हैं नेपाली लाइन।
सो हामी चेङमारी आइपुग्यौँ यहाँ अप्पर चेङमारी। हामी यहाँनिर यसलाई मोडलाई के मोड भन्छ थाहा भएन मलाई। हामी सबैजना आइपुग्यौँ, अझै स्टुडेन्टहरू आउँदैछन्। सो अहिले हामी अप्पर चेङमारीमा आएको छौँ। अप्पर चेङमारीको योलाई के मोड भन्छ भाइलाई?
यो नेपाली लाइन।
नेपाल लाइनमा हामी छौँ। अनि उहाँ भाइ चाहिँ हुनुहुन्छ यहाँको बार्बर हुनुहुन्छ तपाईँ होइन?
हजुर।
बार्बर, यहाँ डल्ले गाउँको बार्बर उहीँ हुनुहुन्छ। अनि उहाँसँग मैले जस्ट कुरा गरेँ। अनि कुरा गर्दाखेरि चाहिँ उहाँले कुनै प्रकारको आपत्ति पनि जनाउनु भएन र उहाँले चाहिँ हुन्छ तपाईँले गर्नु, राम्रो गर्नुहुँदैछ, तपाईँ गर्नुहोस्, तपाईँ कति घन्टाको लागि त हो, तपाईँ गर्नुहोस्, मजाले राम्रोसँगले गर्नुहोस् भनेर welcome पनि गर्नुभयो, सपोर्ट पनि गर्नुभयो। तपाईँलाई कुनै आपत्ति त छैन?
कुनै आपत्ति छैन।
त्यो मान्छे हुन्छ जो चाहिँ अब कोही कोही आएर होइन के के जाति दुई चारवटा शब्दहरू बोलेर अब झै झगडा गर्छ नि त।
हजुर।
त्यही भएर चाहिँ अब मैले चाहिँ पर्मिसन पनि लिइहालेको, कुरा पनि राखिहालेको आफ्नो। अनि त्यही भएर चाहिँ कुनै झमेला समस्या नहोस् भनेर। केही आपत्ति छैन तपाईँलाई?
हुँदैन, हुँदैन, छैन, छैन, छैन।
ओके, ल हुन्छ, धेरै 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 धन्यवाद भाइ। ल त त्यो लकीपाडामा जस्तो एक्सपिरियन्स भयो होइन, अनि त्यो एक्सपिरियन्स अनुसारले चाहिँ अब मैले चाहिँ जस्ट यहाँनिर यहाँको बार्बर भाइलाई चाहिँ मैले सोधेँ होइन, उहाँले कुनै प्रकारको आपत्ति छैन भन्नुभयो, welcome पनि गर्नुभयो। अनि लकीपाडामा चाहिँ मलाई के भनिन्थ्यो भन्दाखेरि अब तपाईँहरूले पहिला गएर चाहिँ त्यहाँनिरको नाईहरूसँग कुरा गर्नु, बातसात गर्नु, पेटमा लात मारिन्छ भनेर भन्छन् क्या। अनि त्यही मैले भनेको कि हामी जहाँ पनि जान्छौँ त्यहाँनिर हार्डली भनेको केटा मान्छेको चाहिँ लगभग हार्डली भनेको 10-15 जनाको हामी हेयरकट गर्छौँ, बाँकी चाहिँ सबै लेडिजहरू हुन्छ अनि सानो सानो केटाकेटीहरू हुन्छ होइन। 10-12 जनाको काट्दाखेरि पनि अब पेटमा लात मारिन्छ भन्ने सोचाइ राख्ने मेन्टालिटी त बहुत सानो मेन्टालिटी हो नि त। अनि उहाँ भाइले जस्तो भन्नुभयो, उहाँ अब यस्तो यस्तो मान्छे चाहिँ अब दिलदार मान्छे चाहिँ हुनु पऱ्यो क्या। अनि समाजमा एउटै ठाउँमा बसेपछि सबैजना मिलेर बस्नु पऱ्यो होइन। अनि एकअर्कालाई अगाडि बढाउनु, एकअर्कालाई सपोर्ट गर्नुपट्टि चाहिँ जानु पऱ्यो नि त हामीले होइन। उहाँलाई चाहिँ एउटा उदाहरण मैले चाहिँ प्रस्तुत गर्नु खोजेको कि प्रत्येक गाउँमा चाहिँ यसरी हामीलाई सपोर्ट गरि नै रहेको हुन्छन्। अनि तपाईँको मात्रै सोच हो जो चाहिँ अलिकति तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मैले चाहिँ जस्ट भिडियोको मार्फत चाहिँ एउटा बताउनु खोजेको हो। यहाँ विवेक भाइले पनि चेयर्सहरू एरेन्ज गरिदिनु भयो 10वटा जस्तो हो। फर्स्ट क्याम्पेनिङको यहाँ फर्स्ट दुईजना दाजु आउनुभयो अनि यता फिमेल एकजना। अनि क्याम्पेनिङ सुरु भइसक्यो हाम्रो। अझै स्टुडेन्टहरू बोलाउनु गइरहेको छन्, यता छेउछेउमा सबैलाई इन्फर्मेसन दिनु जानुभएको छ। यहाँ बहिनीलाई पनि भेटियो। के कट काट्दैछौ?
अब बहिनीले जस्तो काट काट।
के कट काट्ने पिङ्कु? स्टेप लेयर कट काट्ने अरे। अन्त यहाँ अर्को बहिनी पनि भेट भयो यहाँ धेरै वर्ष बादमा। यहाँ हिरो, हेलो हेलो, लु हात ह्यान्डसेक गर त, ह्यान्डसेक गर त, ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक। यस, कपाल काट्ने होइन? काट्ने मिलाउने तिमी त यत्रै छ कपाल। कपाल त तिम्रो पहिले लामो थियो नि। ओके, हाम्रो सृष्टि बहिनीलाई पनि भेटियो हो। यता लेडिजहरू पनि भइरहेको छ, निशा बहिनी पनि छ यहाँ। यहाँ सृष्टिको छोराले पनि खाँदैछन्, भान्जाले। भान्जु के खाएको तिमीले? चिन्दैन होला आज घरमा तपाईँलाई। ए हो र, खाऊ खाऊ, म खान्न, खाऊ खाऊ खाऊ। बहिनीहरूले चिया पनि दिनुभयो। ऊ चिया पियो दीक्षा।
हामी आइसकेको छौँ। हाम्रो प्रशिक्षित स्टुडेन्टहरू यहाँ फ्री ग्रुमिङ क्याम्पको माध्यमबाट फ्रीमा हेयर कट, डिटेन, सिटिएम अनि ट्रेनिङहरू गर्नेछन्।
अप्पर चेङमारीको सबै आन्टी अङ्कलहरू होइन, दाजुभाइहरू सबैले सपोर्ट गर्नुभयो, धेरै welcome गर्नुभयो, सबै चेयर टेबल चिया पानी सबैको व्यवस्था पनि गरिदिनु भयो। साह्रै खुसी लाग्यो हामीलाई चाहिँ है।
हेलो, उपासना।
तपाईँको नाम? अनि तपाईँले अहिले यहाँ के सर्भिस लिनुभयो?
यो हेयर कट गरेको मैले।
कुन चाहिँ कट गर्नुभयो?
यो स्टेप लेयर।
अनि तपाईँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो, राम्रै देखिरहेछ।
हुन्छ, thank you.
हुन्छ हुन्छ।
दिदी, तपाईँको नाम?
निशा थापा।
अनि तपाईँले हाम्रो यहाँ के के सर्भिस लिनुभयो?
मैले यहाँनिर थ्रेडिङ र डिटेन गरेँ।
हजुर, तपाईँलाई कस्तो?
मलाई थ्रेडिङ चाहिँ साह्रै मन पर्यो र डिटेन पनि मन पर्यो। अब हेरौँ कस्तो लाग्दो रहेछ भनेर चाहिँ।
प्रज्वल भाइलाई पनि भेटेँ यहाँ अप्पर चेङमारीमा। अनि भाइलाई मैले निकै वर्ष बाद भेटेको हो। अनि भाइ चाहिँ सङ्गीतकार हो भनौँ न। अनि भाइले चाहिँ गाना पनि गाउनुहुन्छ, प्लस ट्रेनिङ पनि दिनुहुन्छ स्टुडेन्टलाई। अनि भाइको चाहिँ ट्रेनिङ कहाँ कहाँ छ भनिदिनु त भाइ?
मेरो चाहिँ लुक्सानमा छ, ट्रेन स्टेसनको अपोजिट, अनि प्लस तपाईँको बानाहाटमा छ, हस्पिटलको अगाडि त्यहाँ चर्च छ, त्यहाँ पनि, वीरपाडामा छ, अनि तपाईँको रेड ब्याङ्कमा, डाइनामा।
ओके। अनि जति पनि अब यो भ्युवर्स, मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई आफ्नो नानीहरूलाई अब सिकाउनु छ या तपाईँले खुदै पनि सिक्नु चाहनुहुन्छ भनेपछि चाहिँ भाइलाई सम्पर्क गर्दा हुन्छ है। तपाईँले मलाई कमेन्टमा लेख्नुहोस् होइन, म तपाईँलाई उहाँ भाइको फोन नम्बर म तपाईँलाई पठाउने छु। तपाईँ डिरेक्टली कन्ट्याक्ट गरेर उहाँको एकाडेमी एकपल्ट चाहिँ भिजिट गर्नुहोस्। अब सङ्गीत भन्नेको चिज चाहिँ होइन, मलाई पनि पुरा मनपर्छ, तपाईँलाई थाहा नै होला, म पनि बेला बेला गाना गाउँदै हाल्छु होइन। अनि अब गाना प्रायः हर मान्छेले गाउँछ, तर सबैले चाहिँ त्यसलाई लिएर चाहिँ अगाडि बढ्नु सक्दैन। तर तपाईँको पनि त्यस्तो अब हबिजहरू छ भनेपछि चाहिँ तपाईँले होइन सिकेर त्यसलाई यसो एउटा आफ्नो दिशा दिनु सक्नुहुन्छ आफ्नो हबीलाई है। सो प्लिज तपाईँ भाइसँग चाहिँ सम्पर्क गर्नु होला है। हाम्रो क्याम्पेनिङ हुँदा हुँदा पानी पर्न थाल्यो हो। पानी परेर चाहिँ हामी सिमसिम सिम पानी परेर सब भागार भाग भयो यहाँको चाहिँ। यता दोकानमा ओत लागेर बसिरहेका छन्, यसरी ओत लागि लागि काट्दैछन् यहाँनिर। केटाहरू चाहिँ भिजी भिजी काट्दैछन्। दाजुको दोकानमा हामी छोला खाँदैछौँ। छोला यहाँनिर विथ यहाँ सिङ्गाडाको साथमा। अनि यता स्टुडेन्टहरू बसिरहेका छन्।
हालिदिनु
खोर्सानी हालिदिनु ल, पिरो एकदम, एउटामा चाहिँ कम्ती पिरो हालिदिनु ल।
तपाईँकोमा।
यहाँ सरले पस्किदिनु हुँदैछ सबैजनालाई। घुग्नी अनि समोसा पार्टी हुँदैछ यता। आधा चाहिँ यता बसेर दिँदैछन्। अचारसँग चाहिँ अब समोसा हामी चाहिँ घुग्नी चाहिँ सक्यो। दामी तातो तातो समोसा छ, मुख पोल्ने खालको तातो तातो समोसा हामी खाँदैछौँ। पानी हेर, यस्तो पानी पर्दैछ। अब हामी चप खाँदैछौँ।
अब चन्दना चप्लो
सबै तातो तातो रहेछ। चप खाइसक्यौँ, अब झालमुरीको पालो। झालमुरीमा हाल्ने यो छैन, दालमोटहरू छैन झालमुरीमा चाहिँ, झालमुरी अन्त चिप्स। ल अझ एक जग्गा बनाइदिनु। यहाँ मोमो फेरि हामीले मोमो लिँदैछौँ। यहाँ मोमो चाहिँ यिनीहरूले खाइसकेको छ, अनि झालमुरी खाँदैछ यिनीहरूले। अनि मोमो चाहिँ हामी अब उता पुऱ्याउनुको लागि चाहिँ जान्छौँ। पुचिका यो पक्ड कि खानामा बिजी छौ? ए कसरी तैँले पनि जुङ्गा एकदम क्लिन गरिकन खाँदैछु।
दादाले मोमो खानु लागि।
दादाको जुङ्गा यति लामो भएको थियो कि।
जुङ्गा क्लिन गर्दा गर्दा ब्याट्री नै सक्यो ट्रिमरको, झन्डै चार्ली च्याप्लिन चाहिँ भएन। सबैजना निस्किँदैछन् अब। अन्त यता स्टुडेन्टहरू पनि यता भित्र बसिसकेका छन्। अब चाहिँ हामी फाइनली निक्लेको हो यहाँबाट। म चाहिँ भिजेर चाहिँ एकदम यहाँ कस्तो भइरहेको छु। लु पानी आएर बिजोग भयो हाम्रो स्टुडेन्टहरूको। हामी लुक्सनमा खाँदैछौँ, के
आइसक्रिम सरको तर्फबाट।
आइसक्रिम खाँदैछौँ हामी।
Thank you sir.
अरू जति पनि स्टुडेन्टले हेर्नु हुँदैछ तपाईँ नरिसाउनु होला। यो सडन प्लान भएको हाम्रो।
We are very sorry.
सोनियाले चाहिँ खाएन।
सक्यौँ हाम्रो यहाँ रेड ब्याङ्कमा। मेरो घर चाहिँ देउपडा हो र म जाँदैछु। Bye sir.
Bye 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 bye
Bye sir.
bye bye.